मैं एनकाउंटर के खिलाफ था और एनकाउंटर के खिलाफ रहूंगा। जिस तरह अब्बास को, अतीक को और अशरफ को गोली मार दी, आज मैं कह रहा हूं कि अनिल को भी गोली मारना गलत था। एनकाउंटर से रूल ऑफ लॉ कमजोर होता है।
AIMIM के मुखिया असदुद्दीन ओवैसी ने 4 मई को हुए अनिल दुजाना एनकाउंटर पर सवाल खड़े किए। कर्नाटक विधानसभा को लेकर कोलार में जनसभा को संबोधित करते हुए उन्होंने कहा कि वो एनकाउंटर के खिलाफ थे और आगे भी रहेंगे। उन्होंने तो यहां तक कह दिया कि जिस तरीके से असद और अतीक को गोली मारी, आज मैं कह रहा हूं कि अनिल दुजाना को भी गोली मारना गलत है। एनकाउंटर से कानून का शासन कमजोर होता है, लोगों का संविधान में विश्वास कमजोर होता है। सजा देना कोर्ट का काम है, गोली से किसी को सजा नहीं दी जाती।
मगर हम हमेशा मजलूमों के साथ थे, गरीबों के साथ थे, दलितों के साथ थे, अल्पसंख्यक समाज, मुसलमानों के साथ थे। अगर कोई हिंदू पर भी जुल्म हो रहा तो वैसे उसके लिए बोलेगा। आज मैं एनकाउंटर के खिलाफ था और एनकाउंटर के खिलाफ रहूंगा। जिस तरह अब्बास को, अतीक को और अशरफ को गोली मार दी, आज मैं कह रहा हूं कि अनिल को भी गोली मारना गलत تھا۔ एनकाउंटर से रूल ऑफ लॉ कमजोर होता है, संविधान से लोगों का यकीन कम होता है। कोर्ट की क्या जरूरत है? सजा देना कोर्ट का काम है, गोली से किसी को सजा नहीं दी जाती। इसीलिए हम कह रहे हैं कि آپ کو اب متحدہ طور پر اپنے ووٹ کا استعمال کرنا ہے۔ جہاں یہاں پر آپ تمام لوگ آئے ہیں، میری آپ سے گزارش ہے کہ آپ میری اس بات کو، نوجوانوں سے میری اپیل ہے، چاہے وہ ہمارے بیٹے ہوں یا بیٹیاں ہوں، آپ لوگ ڈیجیٹل ٹیکنالوجی کو مجھ سے زیادہ سمجھتے ہیں۔ آپ میری اس بات کو پورے واٹس ایپ میں، انٹرنیٹ میں شیئر کریے۔ اس میں کوئی بھڑکاؤ بھاشن نہیں ہے، اس میں کوئی ماڈل کوڈ آف کنڈکٹ کا وائلیشن نہیں ہے۔ ماڈل کوڈ آف کنڈکٹ کا وائلیشن DK اور مودی کر رہے ہیں، میں نہیں کر رہا ہوں۔ میں تو پوچھ رہا ہوں کانگریس پارٹی سے کہ کیا یہ آپ کا سیکولرزم ہے؟ میں پوچھنا چاہ رہا ہوں بھارت کے وزیر اعظم سے، آپ کی زبان پر تو جے ہند کا نعرہ آنا چاہیے تھا، آپ کی زبان پر جے ہند کا نعرہ آنا چاہیے تھا۔ مگر خیر، مودی جی ایک ہی رنگ میں بات کرتے ہیں۔ وہ بھارت ایک رنگین ملک ہے، وہ رنگین کو نہیں مانتے، صرف ایک رنگ کو مانتے ہیں۔ مگر میں آپ سے کہہ رہا ہوں کہ کرناٹکا اور بھارت ایک رنگین اور خوبصورت پردیش اور ملک ہے، اس کی خوبصورتی کو برقرار رکھیے۔
बता दें कि कुख्यात गैंगस्टर अनिल दुजाना को 4 मई को यूपी एसटीएफ ने एनकाउंटर में ढेर कर दिया था। दुजाना 10 अप्रैल को जेल से जमानत पर बाहर आया था।